ल आज शनिबारको यात्रा हामी टुसा टिप्नका लागि लेकतिर प्रस्थान गरेका छौँ। हाम्रो लेकको गाइडको रूपमा दुईजना सरहरू हुनुहुन्छ, म चाहिँ पछि पछि हिँडिरहेको छु। रामु सर एकचोटि सबैलाई हाई गरिदिनुहोस्।
ल भेटिन्छ कि यार तुसा हेरौँ।
ल नभेटिए नि रमाइलो हुन्छ, हिँडिरहन्छ। ठिक छ, यो फर्सेनीको गरो होइन, फर्सेनीको गरोबाट यात्रा सुरु भयो। हामी पञ्चासे लेकमा जाँदैछौँ।
अनि चिन्नेले बुझिहाल्छ क्या।
ओहो ल, ए यहाँ एउटा गतिलो चिज देखा पर्यो। ओइ ओइ मलो रहेछ यो, अब पाक्ने क्रममा छ। यो बाला चतुर्दशीलाई रेडी भएर बसेस्, हामी आउँदैछौँ।
म आउँदैछु।
त्यो बेला पनि आइन्छ यसै गरी। झुत्ता झुत्ता रहेछ तर बल्ल फुल फेल्ने क्रममा रहेछ।
अलिअलि पैसा
त्यो बेला यस्तो अनुभव लिन मन छ भने आजैदेखि सम्पर्क गर्नु होला। हामीहरू त्यो बेला पनि ग्रुप भएर आउनेछौँ।
पदमार्ग हुन्छ क्या बनाउने
अहिले बिहानको ठ्याक्कै 10 बज्यो।
के हिमालको उसमा भएर त हो होइन। गुरुङ बस्ती कहिल्यै गरेन क्या, त्यहीँको विकास
आजभन्दा करिब 10-15 वर्षको यो डहर बाटो मानौ त्यो बेलाको सहर बाटो भन्ने हुन्छ। अहिले बस्ती रित्तिँदै जाँदा बाटामा पनि घाँसले पुरेको छ। यो 10-15 वर्ष पहिले यहाँ गाई बस्तुका गोबरले खुट्टो राख्ने ठाउँ हुन्थेन, अहिले यस्तो छ। चौताराहरू यस्तरी रुग्ण अवस्था बनेका छन्, दयनीय छ। तैपनि माया लाग्छ लेखको र आइन्छ कहिले कहिले। एकछिन रेस्ट गरौँ ल।
ल आजको
जय होस्।
हेर्नुहोस्
यात्रा
ल, जुका लाग्छन् भनेर यसरी खुट्टामा नुन छर्केका छौँ, हातमा पनि नुन छ साथीहरूले। जुकालाई दुवाई हुन्छ अरे नुन, लेकका जुका लाग्ने हुन्छ।
ल जाउँ जाउँ, अब जाउँ। अब झ्याप्प जाने, ट्याक्क त्यहीँ टिप्ने हिँड्ने।
हाम्रो विशेष मकसद भनेको आज शनिबारलाई व्यतीत गर्ने एकदम रमाइलोपूर्ण ढङ्गबाट र बेलुका आउँदा च्याप्प टुसा लिएर आएर टुसाको झोल खाएपछि ज्यानले बल्ल
बिहान त के को त्यसै सन्किन्छ।
बल्ल हाइजेनिक प्राप्त गर्छ। ल हामी टुसा खोज्न आएका, यो फेरि खोज्दै जाने क्रममा यस्तो थुर भएका जङ्गलभित्र छौँ लेकमा। टुसा फेला पर्ने ठाउँ आउँदैछ अहिले। कुकुर डाइनोका मुन्टाहरू हामीले भाँच्दै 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 अगाडि बढेका छौँ। मिठो अचार हुन्छ भन्ने थाहा पाएँ आज मैले पनि अब लगेर ट्राई गर्नेवाला छु। सुनिल सर अर्को पाटो अलि उता हुनुहुन्छ, बिचमा बाबुराम सर हुनुहुन्छ, म यताको छेउबाट। जस अघि पछि हिँड्दाखेरि एकै ठाउँका फेला पर्छन्, एउटैले टिपे हुन्छ, त्यही भएर यताउता पारेर हिँडिरहेछौँ। यो पनि एउटा एडभेन्चर नै हो। अब यहाँ कहाँ यस्तो बजारमा बस्नेले पाउँछन् यस्तो खाना। यो गाउँतिर कार्यक्षेत्र भएर गाउँतिर शनिबार यसरी मनाउनुपर्छ भन्ने कुरा यहाँहरूले सिक्नुहोस्।
परमात्मा यो चाल्ने सिक्नु हो, यो
ए अँ चाहिँ अल्लो, यसलाई चाल्ने सिक्नु स्थानीय भाषामा। ल हेर्नुहोस्, लेखेका टुसा देऊ न एउटा भनेर माग्न कति सजिलो छ। यो ठाडै उक्लेर टुसा फेला पार्न यति गाह्रो छ। हैट, एकचोटि गुर्कियो भने तल पुग्छ हौ। हुर्किसके त नि यहाँ थियौँ त। हेर्नुहोस् त तल, बा बा। टुसा भनेको यो साथीहरूलाई हेर्नुहोस्, यस झाङमा हुन्छ, यस्तो हुन्छ, पटपट भाँचेर टुसा निकालिन्छ। एक झोला बनाइसकेका छन् साथीहरूले।
ल हेर्नुहोस्
हो
कानुनी रूपमा त इलिगल हो है।
ल, अब यी यहाँ छ नि, यस्तो छ, यस्तो मिठो हुन्छ, यस्तो अर्ग्यानिक चिज, यो खाएकोलाई मात्र थाहा हुन्छ। कसले भन्छ रेलीमै गुरुङलाई मगर,
नखाइ आउँदैन जाँगर।
मन पखा गाउने गीत।
मैले भन्छु रेली मै मगर्नी मगर्नी मगर्नीले केही वास्तै नगर।
ल हेर्नु झोला प्याक भइसके। अब बसेर चट्ट यहाँ मोही ल्याइएको छ, खाजा ल्याइएको छ, मस्त तालले खाने हो यी। अनि झर्दा पनि फेरि खोज्दै खोज्दै झर्ने हो आनन्द तालले। ल त बडो आनन्द आइरहेछ आज। यो के ठाउँ भन्छ हामी, यो कुन पाटो हो? जङ्गलेको भित्तो। ल यहाँहरू धेरैचोटि देख्नु भएको छ, म पनि देखिनँ क्या। जो क्यामेराम्यान छ त्यो चाहिँ देखिँदैन यसको।
यो पञ्चासेको पश्चिमपट्टिको जुराको उत्तरी मोडा,
आहा ल मोही बिस्कुट चाउचाउ। अब यहाँ यात्रा छ नि अझ हो यो झोला भरेर कहाँ कतिवटा खान्।
त्यहाँ मेरो झोलामा स्याउ पनि छ एक घन्टा।
ल अलि झर्ने बेला हो। यस्तो रमाइलोको लागि हामीलाई सम्झन सक्नुहुन्छ। कहिले कहिले शनिबार चाहिँ ग्रुप बनेर आउनुपर्छ, स्पोन्सर सहित हो नि, फेरि त्यसै ल्याइँदैन। लेकको यात्रा सजिलो छैन, लेक बर्सियो, पानीले भिजिराखेको छ, खाजा खान पनि दिएन अरे।
अब जुका लगाउँछ
अब यता झुकाउँछन् न।
अब जुका लाउँछन्। हो कस्तो कराउनु रहेछ होइन पाटो।
लगाइहाल्ने सुरहरू नि।
भने रेनकोट लाएर हो। अब मजाले रेनकोट लाएर यात्रा भयो सुरु हो। ल है लर्को भने यहाँ सिधै हो नि। कति बज्यो अहिले?
मोबाइलमा हेर्नु
1:21 हो भने त हामीले त छिटो छिटो फेला पारिएछ त।
1:21।
1:21।
भनेपछि यो फर्केको यसमा त छैन।
अलि उताबाट चेप्न पर्छ। हो 15 मिनट तल झरेको त उज्यालो बल्ल देखियो गाँठे। माथि त अँधेरै भएको थियो ठुरले
माथि
के कुरा
कुहिरोले
उज्यालो फेलो लागेको थियो।
यो चाहिँ आगो लागेर यस्तो भएर रहेछ। हामी गोरेटो बाटो खोजेर झरिरहेछौँ, ओह्रालो छ, खुट्टा दुखिया छन्। अब लौरीको आवश्यकता पर्ला जस्तो मानेको छौँ। तर आजको यात्रा बडो आनन्ददायक भइरहेछ।
रमाइलो आनन्द
एक झर्को पानी पनि खाइयो।
खाइयो ल।
टोली नेता अगाडि हुनुहुन्छ, सबैभन्दा बढी टुसा उहाँले सङ्कलन गर्नुभयो।
मैले
पुरा आँसी खुर्पेटो भिरेर कट्टु लाएर ल यो रहेछ, आफू पाइन्ट लाएर आइयो। अर्कोचोटि त हामीले पनि जाने होला नि।
जानिन्छ नि।
फर्किने क्रममा एकदम थकान मारिरहेछौँ, पानी पनि बिदो भयो। अझ एक घन्टा हिँडेपछि अनि सम्बन्धित ठाउँमा पुगिन्छ। आहा
कति मिठो छ, जय होस्।
अन्त सिन। फर्किने क्रममा लेकबाट हाम्रा आमा दिदीबहिनी अब कसले हो यहाँ चाहिँ भारी बनाएर राख्नु भएको रहेछ।
बिसाएर बिसाउनु भन्छ।
एक भारी त अझ अगाडि लिएर गएको पनि देखिएको थियो बाटोमा।
कति राम्रो दाउरा
अहिले चाहिँ यति राम्रो, कति सोझो हो।
दाउरा हो।
आहा
हामीले चाहिँ यस्तो मजाले काम गर्छ। अझ अहिले त्यहाँ तलको
अब करिब करिब ऊ माथि जुरोमा पुरा हामी फेरि फर्केर यति तल आइसक्यौँ।
त्यही